कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 8मा 119 जना विपन्न परिवारले राहत पाएका छन्। कोरोना भाइरसका कारण सरकारले लगाएको लकडाउनका कारण विपन्न परिवारलाई दैनिक उपभोग्य सामग्रीहरू अभाव भएको भन्दै नगरपालिकाले राहत प्रदान गरेको हो। वडामा रहेका 400 जनालाई राहत वितरण गर्ने तयारी रहेको वडा अध्यक्ष नुर मोहम्मद मुसलमानले जनाएका छन्। सामाजिक दूरी कायम गरेर तथा सर्वदलीय बैठकको निर्णय अनुसार वितरण गरिएको उनले बताए। विपन्न परिवार राहत पाएपछि खुसी भएका छन्। हिजो बहादुरगञ्ज वितरण गरिएको छ भने आज दयानगर, पल्टा, गणेशपुर, लोहोरौला लगायतका गाउँमा वितरण गरिने अध्यक्ष मुसलमानले बताए। राहतमा चामल 30 किलो, 3 किलो दाल, चिनी 2 किलो, तेल 2 लिटर, नुन 2 पोका, साबुन 300 ग्राम वितरण गरिएको हो। वडाले सार्वजनिक गरेका नाममा कसैको छुटेको भए नागरिकता लिएर वडा कार्यालयमा आउन आग्रह गरिएको छ।
जो सरकार के तरफ से राहत के बांटा जा रहा हुआ है सामान सामग्री, वो हमारे वार्ड में 400 जने गरीब असहाय हैं, मजदूर जालादारी काम करने वाले, उन्हें निष्पक्ष रूप से हमरे वितरण किया जाता है। 30 किलो चावल, 3 किलो दाल, 2 किलो चीनी, 2 किलो नमक और 3 बट्टी साबुन कह के इतना हमारे सामग्री वितरण किया जाता है।